नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। कक्षा 10 नेपाली विषयको अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। पाठ 3 रहेको छ अनिवार्य नेपाली। पाठ शीर्षक रहेको छ चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा। यो निबन्ध विधाको पाठ हो। वस्तुपरक शैलीमा निबन्ध संरचित छ। पाठ्यपुस्तक लेखक समूहबाट यो निबन्धको लेखन तथा सम्पादन गरिएको हो। निबन्धको मुख्य विषयवस्तु बुझ्नका लागि तपाईँले यो चित्र राम्रोसँग हेर्नुभयो भने एकातर्फ आयुर्वेद चिकित्सा भनेर तपाईँले आयुर्वेद चिकित्सा के हो, कसरी चाहिँ उपचार गरिन्छ भनेर चित्रमा स्पष्ट पारिएको छ भने अर्कोतर्फ आधुनिक चिकित्सा पद्धतिको बारेमा स्पष्ट पारिएको छ। यो चित्रका माध्यमबाट पनि दुई संसारमा सबैभन्दा बढी प्रचलित आयुर्वेद चिकित्सा र एलोप्याथिक चिकित्सा। एलोप्याथिक चिकित्सा चाहिँ आयुर्वेद आधुनिक चिकित्साको पर्याय पनि बनेको छ अचेलभरि। यो दुईटाको तुलनात्मक अध्ययन गर्नु निबन्धको चाहिँ मूल विषयवस्तु रहेको छ। दुईटैका राम्रा नराम्रा पक्षहरूको चिरफार गरिएको छ, सबल पक्षहरूको चर्चा गरिएको छ र कुन चाहिँ सबैभन्दा बढी उत्तम छ भन्ने कुराको निष्कर्ष निकालिएको छ। अब अगाडि बढौँ। निबन्धको सामान्य विश्लेषण। निबन्धको पहिलो अनुच्छेद चाहिँ पृष्ठभूमिसँग सम्बन्धित रहेको छ। यसमा चाहिँ के के कुराहरू छन् त भन्ने कुरो यहाँ बुँदागत रूपमा मैले टिपोट गरेको छु। मानिसका असावधानीका कारण रोग व्याधिले शरीरमा प्रवेश पाई खुसी लुटिनु, रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव हुनु। चिकित्सा विज्ञानमा एलोप्याथिक चिकित्सा र आयुर्वेद चिकित्सा उपचार पद्धति बढी प्रयोगमा रहनु, एलोप्याथिक पाश्चात्य विज्ञानको वरदान र आयुर्वेद पूर्वीय वैदिक सभ्यताको उपहार। यी कुराहरू चाहिँ पहिलो अनुच्छेदमा पृष्ठभूमिका रूपमा आएका छन्। त्यसैले दोस्रो अनुच्छेद परिचयसँग सम्बन्धित छ। आधुनिक चिकित्सा र आयुर्वेद चिकित्साको अर्थ उल्लेख गरिएको छ। मुख्य मुख्य बुँदाहरू टिपोट गर्नुहोला पाठ्यपुस्तक हेरेर। तेस्रो अनुच्छेदमा चाहिँ निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक पद्धतिको चिनारी गराइएको छ भने उपचारात्मक पद्धति अन्तर्गतका विभिन्न चिकित्सा पद्धति र तिनको सामान्य चिनारी गराइएको छ। त्यसै गरी चौथो अनुच्छेदमा एलोप्याथिक र आयुर्वेद चिकित्सा पद्धतिको चिनारी गराइएको छ। मुख्य मुख्य बुँदाहरू पाठ्यपुस्तकबाट टिपोट गर्नुहोस्। त्यसै गरेर चाहिँ पाँचौँ र छैटौँ अनुच्छेदमा आयुर्वेद चिकित्सा शास्त्रका उपचारका शाखाका बारेमा जानकारी गराइएको छ। त्यसै गरेर चाहिँ आयुर्वेद उपचारका अनेकौँ विशिष्ट पक्ष अर्थात् विशेषताका बारेमा पनि चर्चा परिचर्चा गरिएको छ। यिनका बारेमा पाँचौँ र छैटौँ अनुच्छेद अध्ययन गरी टिपोट गर्नुहोस्। सातौँ अनुच्छेदमा चाहिँ आयुर्वेद चिकित्साका सकारात्मक पक्ष र यसको लोकप्रियता बढ्नुका कारणहरूको बारेमा चर्चा गरिएको छ। यसका सकारात्मक पक्ष र लोकप्रियताका बारेमा मुख्य मुख्य बुँदाहरू टिपोट गर्नुहोस्। आठौँ अनुच्छेद नेपाल आयुर्वेदिक औषधिका लागि भूस्वर्ग रहेको तथ्य प्रस्तुत गरिएको छ। अनुच्छेद पढेर चाहिँ त्योसँग सम्बन्धित कुराहरू टिपोट गर्नुहोस्। नवौँ र दशौँ अनुच्छेदमा आयुर्वेदको विकासका लागि नेपालमा भएका प्रयासहरूको बारेमा चर्चा गरिएको छ। साथै आयुर्वेदिक उपचार पद्धतिका सीमाहरू के के रहेका छन् भन्ने बारेमा पनि तपाईँलाई स्पष्ट पारिएको छ। पाठ्यपुस्तकबाट मुख्य मुख्य कुराहरू टिपोट गर्नुहोस्। 11औँ अनुच्छेदमा चाहिँ आधुनिक चिकित्सा पद्धतिका विशेषताहरू, गुणहरू उल्लेख गरिएको छ र त्यसका सीमाहरूका बारेमा पनि तपाईँलाई जानकारी दिइएको छ भने 12औँ अनुच्छेद चाहिँ निबन्धको निष्कर्ष अनुच्छेदका रूपमा आएको छ। निरोगी जीवन र सुखी जीवनको सपना साकार पार्न आयुर्वेदिक चिकित्साको प्रयोग आजको आवश्यकता र समयको माग बनेको भन्ने निष्कर्षका साथ चाहिँ निबन्धको समापन गरिएको छ। यसर्थ यो निबन्ध चाहिँ वस्तुपरक शैलीको निबन्ध हो। वस्तुपरक शैलीमा संरचित छ। चिकित्सा विज्ञानका दुई चर्चित उपचार पद्धति, आधुनिक उपचारको पर्याय बनेको एलोप्याथी चिकित्सा पद्धति र आयुर्वेदको विश्लेषण प्रस्तुत गर्दै निरोगी जीवन र सुखी जीवनको सपना साकार पार्नका लागि चाहिँ आयुर्वेद नै उत्तम रहेको निष्कर्षका साथ चाहिँ निबन्ध समापन भएको छ। अब चाहिँ हामी अभ्यासका क्रियाकलापतर्फ लाग्छौँ। अभ्यास अन्तर्गत शब्दभण्डार र तिनका प्रश्नका समाधानहरू। प्रश्न नम्बर 1, दिएका अर्थ आउने शब्द चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धबाट खोजेर लेख्नुहोस् भनेको छ। क स्नायु सम्बन्धी रोग मनोरोग। ख नम्बरमा वात, पित्त र कफ सम्बन्धी दोष त्रिदोष। ग नम्बर चिरफारका पद्धतिले गरिने रोगको उपचार शल्यक्रिया। घ नम्बर हानि वा घात पुर्याउने घातक। ग नम्बर प्रतिरोधका लागि तयार पारिएको प्रतिरोधात्मक। 2 नम्बरमा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द र अर्थ। शब्द प्रादुर्भाव, अर्थ हुन्छ कुनै वस्तु वा विषयको उत्पत्ति वा उद्भव। अत्युक्ति बढाई चढाई गरिने वर्णन वा कथन। त्यसै गरेर चाहिँ अद्यावधिक आजसम्मको अवस्था, विगतदेखि हालसम्म। त्रिदोष शरीरमा हुने वात, पित्त र कफको प्रकोपबाट हुने रोग। निषेध प्रतिबन्ध वा रोक लगाउने काम। अधीरता धैर्य नभएको अवस्था, अस्थिर। चिकित्सा क्षेत्रमा प्रयोग हुने दिएका प्राविधिक पारिभाषिक शब्द पढ्नुहोस् र शब्दकोशका सहायताले तिनको अर्थ लेख्नुहोस् भनेर रहेको छ। यहाँ चाहिँ शब्दकोशका सहायताले यिनका अर्थहरू जस्तो आयुर्वेद, एलोप्याथिक, वैकल्पिक चिकित्सा, होमियोप्याथिक चिकित्सा, शल्यक्रिया, पक्षाघात, आकस्मिक उपचार, निर्मूलीकरण जस्ता शब्दहरूको अर्थ शब्दकोशको प्रयोग गरेर लेखिएको छ। 4 नम्बर चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भएका कुनै 5वटा पारिभाषिक प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। त्यस्ता शब्दहरू 5वटा: वैद्य, पार्श्व प्रभाव, उपचारात्मक, मनोचिकित्सा, खोप। अरूहरू पनि छन्, थुप्रै छन्। त्यसमध्येको तपाईँले 5वटा टिपोट गरेर चाहिँ वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अब चाहिँ बोध र अभिव्यक्ति अन्तर्गत प्रश्न र समाधानतर्फ लाग्छौँ। 1 नम्बर दिएका शब्दको शुद्ध शुद्ध उच्चारण गर्नुहोस्। रोग व्याधि, अनधिकृत, प्रत्याक्रमण, विरुद्ध, पद्धति, अद्वितीय, अर्थ्याउनु, अष्टाङ्ग, कौमारभृत्य, पार्श्व प्रभाव, अगतन्त्र। 2 नम्बर चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध पालै पालो सस्वर पठन गर्नुहोस्। शिक्षकको सहायता कक्षामै गर्न सकिन्छ। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध तेस्रो अनुच्छेद शिक्षकबाट सुनेर लेख्नुहोस्। यहाँ चाहिँ अब श्रुति लेखनको कुरा आएको छ, शिक्षकको सहायताले लेख्नु होला। 2 नम्बर 3 नम्बरको उत्तर लेखिरहनु परेन। 4 नम्बर दिएका प्रश्नको उत्तर भन्नुहोस्। क नम्बर चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध कति अनुच्छेदमा संरचित छ? ख नम्बर वाक्य सङ्ख्याका दृष्टिले सबैभन्दा छोटो र लामो अनुच्छेद कुन हो? त्यसै गरी ग नम्बर निबन्धमा आयुर्वेद चिकित्साको शाखाको चर्चा गरिएको विषयवस्तु कुन अनुच्छेदमा रहेको छ? त्यसै घ नम्बर निबन्धको अन्तिम अनुच्छेदको आशय के हो? 5 नम्बर दिएका निबन्धांश पढी मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। निबन्धांश पाठ्यपुस्तकबाट हेर्नुहोला। ख निबन्धांशमा चिकित्सा विज्ञानका कुन कुन शाखाको चर्चा गरिएको छ? प्रवर्धनात्मक उपचार पद्धति कस्तो हुन्छ? ग नम्बर उपचारात्मक स्वास्थ्य सेवामा कुन कुन पद्धति पर्छन्? तपाईलाई कुन उपचार पद्धति मनपर्छ, किन? 6 नम्बर दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धका आधारमा वर्तमान चिकित्सा विज्ञानका बारेमा वर्णन गर्नुहोस्। त्यसै गरेर ख नम्बरमा किन आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको छ लेख्नुहोस्। यसको समाधान रहेको छ। त्यसै गरेर चाहिँ ग उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत कस्ता उपचारात्मक पद्धति पर्छन्? यसको समाधान रहेको छ। घ नम्बरमा आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरक के के हुन्? दुईटाको बीचको यहाँ फरक उल्लेख गरिएको छ। 7 नम्बर व्याख्या गर्नुहोस्।
क आयुर्वेदिक चिकित्सा आधुनिक चिकित्सा पद्धतिभन्दा भिन्न र संसारकै सर्वप्राचीन उपचार पद्धति हो। व्याख्याको नमुना। ख नम्बर आयुर्वेदिक औषधिका लागि नेपाल भूस्वर्ग मानिन्छ। व्याख्याको नमुना रहेको छ। बाँकी अंश। 8 आधुनिक चिकित्सा पद्धतिका सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुहोस्। यो विवेचनात्मक उत्तर, लामो उत्तर लेख्ने छ। विभिन्न अनुच्छेदमा संरचित गर्नुपर्ने हुन्छ। पहिलो र दोस्रो अनुच्छेद, पहिलो परिचयसँग सम्बन्धित अनुच्छेद, दोस्रो विषय विस्तार, जसमा चाहिँ सकारात्मक पक्ष र नकारात्मक पक्षको समीक्षा गर्नुपर्ने हुन्छ। तेस्रो अनुच्छेद र निष्कर्ष। 9 नम्बर रोग नियन्त्रण गर्न र पार्श्व प्रभावबाट बचाउन आयुर्वेदिक चिकित्सा पद्धति प्रभावकारी मानिन्छ, पुष्टि गर्नुहोस्। 10 नम्बरमा स्वस्थ खानपान शीर्षकमा एउटा वस्तुपरक अनुच्छेद तयार गर्नुहोस्। स्वस्थ खानपान शीर्षकमा चाहिँ एउटा वस्तुपरक अनुच्छेद तयार पारिएको छ, नमुनाका लागि हो यो। 11 नम्बर चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्। मुख्य मुख्य चारवटा बुँदाहरू, पहिलो बुँदा, दोस्रो बुँदा, तेस्रो बुँदा, चौथो बुँदा। अब सारांश लेखन, चिकित्सा विज्ञानको पृष्ठभूमि शीर्षकमा सारांश तयार पारिएको छ। अनुच्छेदमा चाहिँ जम्मा 98 शब्द रहेको छ, सारांशमा 33 हुनुपर्छ र यहाँ लेखिएको सारांशमा 34 रहेको छ। 3 सम्म घटीबढी भएमा मान्य हुन्छ, त्योभन्दा बढी चाहिँ हुनु हुँदैन। 12 नम्बर र त्यसका समाधानहरू रहेको छ। 13 नम्बर क अन्तर्गतका प्रश्नका उत्तर, त्यसै गरेर ख अन्तर्गतका प्रश्नका उत्तरहरू रहेको छ। अब चाहिँ हामी भाषिक संरचना र वर्णविन्यास अन्तर्गतका प्रश्न र त्यसका समाधानहरूतर्फ लाग्छौँ। पहिलो नम्बरको रहेको छ उपसर्ग लागेका शब्द र निर्माण प्रक्रिया। 2 नम्बरमा दिएका उपसर्ग लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस् भनेर छ, यहाँ सो कार्य गरिएको छ। त्यसै गरेर 3 नम्बर दिएको अनुच्छेद पढ्नुहोस्, सात सातवटा कृदन्त र तद्धितान्त शब्दको पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। कृदन्त शब्द र निर्माण प्रक्रिया, त्यसै गरेर तद्धितान्त शब्द र निर्माण प्रक्रिया। 4 नम्बर दिएका प्रत्यय लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस् भनेको छ, सो कार्य यहाँ गरिएको छ। त्यसै गरेर चाहिँ 5 नम्बरको लागि चाहिँ निर्माण प्रक्रिया यहाँ सुरुको चाहिँ कोष्ठक चिन्हभित्र देखाइएको छ, बाँकीको पनि त्यसरी गर्नुहोला। असावधानी, अ जोड सावधानी, अनधिकृत, अन जोड अधिकृत, प्र जोड बेस प्रवेश, प्र जोड यत्न प्रयत्न, आ जोड क्रमण आक्रमण, प्रति जोड प्रति आक्रमण प्रत्याक्रमण, बी जोड ज्ञान विज्ञान, उपजोड चार उपचार, प्रजोड योग प्रयोग, अजोड द्वितीय अद्वितीय, उपजोड हार उपहार, अजोड भूतपूर्व अभूतपूर्व, बिजोड रुद्ध विरुद्ध। त्यसै गरेर प्रत्यय लागेका शब्द यहाँ निर्माण प्रक्रिया एउटा सुरुको चाहिँ उदाहरणका लागि देखाइएको छ। त्यसै गरेर मुक्ति छ, मुक्त जोडी, गर जोडी गरी, पूर्व जोड इए पूर्वीय, वेद जोड इक वैदिक, सभ्य जोड ता सभ्यता। 6 नम्बर, शब्दको सुरुमा ह्रस्व उकार भएका प्रयोग भएका शब्द, बीचमा ह्रस्व उकार प्रयोग भएका शब्द र अन्तिममा ह्रस्व उकार प्रयोग भएका शब्दहरूको सूची रहेको छ। त्यसै गरेर चाहिँ 7 नम्बर पाठबाट खोजेर बनाउनुहोस् भनेको छ। यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा